गर्लफ्रेन्ड छ? नाम के हो? सन्देन। राम्री छ? ए
भ्यालेन्टाइन डे आउनु लाग्छ नि, थाहा छ?
भ्यालेन्टाइन डेमा के दिने विचार छ गर्लफ्रेन्डलाई? ह्याप्पी भ्यालेन्टाइन डे भन्नु। ए गर्लफ्रेन्डलाई गिफ्ट किनिदिने है। आमा आमा पागल छ।
चाहिँ अहिले सातो बाटो छौँ। हाम्रो यात्रा कहाँ पो हो सर? हामी तिनधारा कुन जिल्लामा पर्यो?
तिनधारा बाहुबली झरना काभ्रे जिल्ला।
हो, सो हामी काभ्रे जाँदैछौँ आज तिनधारा झर्ना। सो गाइस, अहिले चाहिँ हामी सातो बाटो चोकमा छौँ।
ला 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 ला
आजको हाम्रो यात्रा चाहिँ काभ्रेको तिनधारे झर्ना जाँदैछौँ। बाटो चाहिँ एकदम धुलो छ भनेर सुनेको छौँ। होमस्टेलाई फोन गरेर सिकाएको छौँ। हाम्रो टार्गेट चाहिँ लगभग 8 घन्टासम्म पुगेला कि भन्ने छ।
टाइम
ए बनेपामा यहाँ फलफुल किन्दैछौँ हामी। अब यहाँबाट कुन बाटो हुँदै पो जाने हो?
अब यहाँबाट पनौती, त्यसपछि नौबुद्ध तल्लोको बाटो अनि दाप्चा।
दाप्चा हो। यो ठाउँ पो हो, नौ बुद्ध पुग्नु लाग्यौँ है हामी।
नमोबुद्ध अलमोस्ट दाप्चा।
स्पेसल खाना आयो है हाम्रो चाहिँ। अहिले हामी नौ बुद्धमा छौँ। अहिले चाहिँ दिनको लगभग 2:30 बजेको छ। हामी चाहिँ नमो बुद्धमा भर्खर खाना खायौँ। आजको अझै
पावर 24 our
हाम्रो अझै यहाँबाट अफरोड छ होला, अझै 20-25 किलोमिटर जति हामी पुग्न चाहिँ आज तिनधारे होमस्टे हो।
हामी सँगै जाने हो। हाम्रो घुम्न तीर्थ घुम्ने।
हजुर,
रमाइलो भयो है।
धेरै रमाइलो भयो, धेरै। के खेलेको? के खेलेको?
अनि 17, 18, 20 भएपछि बिहे गर्न मन लाग्ला?
अनि आउन मिल्छ नि, चढ्नु भनेर आउन मिल्छ नि।
ए बिहे गर्न आउने, लामा बनेर आएर बिहे गर्ने। गर्लफ्रेन्ड छ?
छ।
नाम के हो?
सन्देन। सन्देन।
सन्जिन, सन्देन।
सन्देन।
राम्रो छ। ए
भ्यालेन्टाइन डे आउनु लाग्छ नि, थाहा छ?
भ्यालेन्टाइन डेमा के दिने विचार छ गर्लफ्रेन्डलाई? खै रे? ल ल, ह्याप्पी भ्यालेन्टाइन डे भन्नु है गर्लफ्रेन्डलाई। ओ यहाँ ए गर्लफ्रेन्डलाई गिफ्ट किनिदिने है। पागल छ।
यो दाप्चा क्रस हुने बित्तिकै यहाँ दुईवटा बाटो आउँछ। यता तलबाट गयो भने चाहिँ भकुन्डे बेसी पुगिने रहेछ। हामी चाहिँ यता राइट साइडपट्टि जानु पर्यो। अलिकति माथि आएपछि यहाँ मेरो ठुलो पिपलको बोट रहेछ, दाप्चा आयुर्वेद। यहाँबाट अगाडि नजाने, यहाँबाट उता अगाडि पनि देखाएको रहेछ तिनधारे झर्ना जाने बाटो। यहाँबाट राइट साइडपट्टि जानुपर्ने रहेछ। यो ठाउँबाट चाहिँ अब अफरोड सुरु। नारायण टार पुगेपछि राइट बाटो आएपछि यस्तो बाटो आउने रहेछ। सनसेट नै हुनु लाग्यो, बेलुकाको 5 बज्न लागेको छ। बहिनीहरू घर चाहिँ कहाँनिर नि? यो गाउँलाई के भन्छ? पुरानो गाउँ? ए फाइनल्ली हामी रातको 7:30 बजी चाहिँ तिनधारे होमस्टे आइपुग्यो।
11 घन्टा सर, 11 8:30 निस्क्यो।
हेर नि त है, जस यात्रा कडा नै भयो।
11 घन्टाको कडा।
हजुर दाइ, बेलुकाको डिनर चाहिँ यहाँ तिनधारे होमस्टेमा। हामी चाहिँ तिनधारे होमस्टेमा छौँ। बिहानीको ब्रेकफास्ट चाहिँ यस्तो छ। ठिक छ होइन सर? कडा छ।